हेलो हजुर नमस्ते। आज चाहिँ बातु केभसम्मको यात्रा। बातु केभ मलेसियामा रहेको बातु केभ भन्ने ठाउँमा हामी घुम्न गएको थियो। आजको दिन एकदम रमाइलो घमाइलो। अब मलेसियाको टेम्परेचर त्यस्तै हो, एकदम गर्मी हुन्छ। नर्मल भनेको पनि 30 एबभै हुन्छ। पानी पर्दा चाहिँ कहिले काहीँ 29-28 हुन्छ, नत्र भने 30देखि माथि नै हुन्छ। तर पनि रमाइलो भएको छ परिवारसँग हिँड्न पाउँदा। अनि बातु केभ जाँदैछौँ। त्यही यो चाहिँ मैले मोबाइलबाट गाडी भित्रबाट लिएको हो कि, त्यही भएर अलिकति ब्लर ब्लर आउँछ, तर पनि रमाइलो भएको थियो। हामी पूजा गर्ने गरी गएको नि त। बातु केभ भनेर चाहिँ विशेष गरी हाम्रो कुमार भगवान् कुमार कार्तिकेयको भनेर पूजा गरिन्छ। कार्तिकेयलाई विशेष पूजा गरिन्छ। मन्दिरहरू यस्तो यस्तो रहेको छन्। मूर्ति एकदम ठुलो रहेको छ अगाडि। अनि यो चाहिँ कलरफुल पिङ्कहरू, यो चाहिँ केभ हो, मतलब गुफाभित्र मन्दिरहरू बनाएको रहेछ। कस्तो राम्रो ठाउँ थियो। अनि त्यो पानीहरू माथिबाट तप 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 चुहिरहन्छ कि, अनि पानी परेको जस्तो हुन्छ, भित्र सबै भिजिरहेको हुँदो रहेछ। रमाइलो, धेरैजना आउनुभएको थियो। मन्दिरै मन्दिरहरू बनाएको छ गुफाभित्र। अनि एकदम रमाइलो भयो। टुरिस्टहरू सबै आउनु हुँदो रहेछ। अनि हामी पनि पूजा गऱ्यौँ, रमाइलो भएको थियो। केही नखाइकन गएको थिएँ म चाहिँ। एकदम भगवान्को मन्दिर जाने भने चाहिँ कि एकदम केही नखाइ गएको थिएँ। अनि मन्दिर गएपछि पछिबाट खाइयो खानेकुरा। भित्र घुमेँ घुमेँ, पुरा पानीहरू तप चुहेर अनि एकदम सबै ओसिलो के। मन्दिरहरू पनि नेपालको भन्दा धेरै फरक प्रकारको हुन्छ। हिन्दू मन्दिरहरू पनि रहेछ मलेसियामा चाहिँ। बातु केभमा पनि त्यस्तै थियो। अनि एकदम रमाइलो भएको थियो। मन्दिरहरू, लाइट, मजुरको उयोहरू, वाहन, हाम्रो कार्तिकेय कुमार कार्तिकेय भगवान्को वाहन मजुर हो नि त, त्यही भएर मजुरहरूको मूर्तिहरू राखिएका थियो सबै धेरै धेरै। अनि भित्र लामो ठाउँ। अनि यहाँदेखि फेरि माथि अझै सिँढी उक्लिने ठाउँ पनि छ। त्यहाँबाट माथि उक्ले चाहिँ फेरि त्यहाँ पनि मन्दिरै मन्दिर रहेछ। अनि तमिल जस्तो लाग्यो त्यहाँको पुजारी बा चाहिँ। अनि पूजा गरियो, अनि टिका पनि लगाइयो। आनन्द लाग्ने, भित्र शीतल, बाहिर कस्तो गर्मी, प्रचण्ड गर्मी थियो बाहिर, त भित्र त एकदम शीतल आनन्द लागेको क्या मन्दिरहरू देखेर। अनि माथि कस्तो राम्रो देखिन्छ, त्यहाँबाट लाइट पसेको टक्क, कस्तो राम्रो ठाउँ रहेछ। म त हेरेको हेरै भएँ। माथि पनि मन्दिरै मन्दिर, सबै इन्टरनेसनल टुरिस्टहरू सबैजना आउन मिल्ने रहेछ यहाँ चाहिँ। नेपालमा त अब कतिवटा मन्दिरहरूमा जान मिल्दैन नि त टुरिस्टहरूलाई, हिन्दू मन्दिरहरूमा। यहाँ चाहिँ सबैजना आउन मिल्ने रहेछ। बाँदरहरू कति धेरै के, उयो पहाड पहाड जस्तो यस्तो ढुङ्गामा, त्यहाँ पनि एकछिन भिडियोहरू बनाएँ। कति सानो सानो पनि थियो, ठुलो पनि। यो यहाँको चाहिँ पक्कै नेपालकै टाइपको क्या, त्यो पशुपतिमा हुन्छ नि, पशुपति स्वयम्भू मन्दिरमा भएको जस्तो टाइपको खालके मङ्कीहरू धेरै थियो, मङ्कीहरू रमाइलो भएको थियो। हेर्दै हेर्दै होइन, अवलोकन गर्दै गर्दै हिँडेँ। धेरै लामो पो घुमियो त त्यहाँ त, रमाइलो थियो। बिहान हामी कति 10 बजी पुगेको थियौँ होला हौ। अनि यस राम्रो लाग्यो। अब त्यहाँबाट तल झरेर अब अर्को ठाउँमा जस बातु केभकै एरिया हो। अर्को पार्टमा चाहिँ म चाहिँ पहिला पनि बातु केभ त गएको थिएँ, तर यसपालि चाहिँ अर्को पार्ट जस्तो त बातु केभकै एरियामा, तर अर्को पार्टमा चाहिँ यस्तो पार्क जस्तो टाइपको अनि जूहरू टाइपको रहेछ हो, त्यहाँ पनि गएको थिएँ यसपालि चाहिँ। त्यहाँ पनि रमाइलो भयो। म त यतैतिर पहिला त यहाँ केभभित्रै भुलिरहेको थिएँ, अनि मेरो फ्यामिलीहरू यताउता आफ्नो आफ्नो पाराले घुमिरहनु भएको थियो। म चाहिँ भिडियो बनाउँदै हिँडेको नि, मेमोरिज पनि हुन्छ भनेर। अब कस्तो राम्रो, बिचरा उहाँहरूलाई चाहिँ गर्मी भएर रमाइलो भएको थियो। मन्दिरहरू कतिको यो ट्यालेन्टहरू क्या है, भित्रभित्र मन्दिरहरू बनाएर केभहरू पनि उज्यालो पारेर केभ जस्तो पनि नलाग्ने, तर अब ढुङ्गाभित्रै हो नि त, हुन त गुफै हो नि त हुन त, तर एकदम राम्रो। त्यो सिँढीहरू पनि स्टेप स्टेप कलरफुल सिँढीहरू बनाएको थियो। अनि यताबाट हिँड्दै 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 गएर म त हेरेको हेरेँ, कस्तो आनन्द। मलाई मन्दिर भनेपछि आनन्द फिल हुन्छ क्या, मन्दिर गुम्बा जस आनन्द लाग्छ त्यहाँ गएर। वरिपरि हेर्दै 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 हिँड्यो। अनि अब यहाँबाट बिस्तारै माथि निस्किने र अर्को साइडमा जान्छु। त्यहाँ चाहिँ पनि एकदम राम्रो लाग्यो, राम्रो रहेछ। अलिअलि भिडियो बनाउनु पाएको छु त्यहाँको पनि मैले। बाक्लो धेरै मान्छेहरू थियो कि, अनि जस रमाइलो भयो घुम्न पाएर, डुल्न पाएर मन्दिरहरू होइन। मैले चाहिँ यो के अरे यो मन्दिरहरूको बारेमा त बिस्तारै बोलिरहेको छु, अब हजुरहरूले पनि इन्जोय गर्नुहोला, यसो सुनेर अल्छी नमान्ने होला, हेर्नुको लागि पुरै हेर्नु एकदम राम्रो छ। यो चाहिँ माथि त्यो सिँढी चढ्ने उयो हो कि, यहाँ मन्दिर रहेछ साइडमा, कस्तो राम्रो के बनाएको, त्यो सुतिरहेको माता, काली माता। अनि त्यहाँ पनि हेरियो घुमियो, अनि यस्तै हो, मजा भएको थियो, रमाइलो भएको थियो। अरू त्यो पल्लोपट्टि साइडमा त माछा, यति धेरै माछा, के गर्छ कुनि यति धेरै माछा। चारो चाहिँ हामीले चारो किनेर दिन पाउँदो रहेछ, अनि चारोहरू किनेर दिएको थियौँ होइन। यति धेरै माछा कि त्यो त्यहाँ त धेरै नै थियो हौ। अनि यो चाहिँ भित्र, यो पनि केभभित्रै हो, केभभित्रै बनाएकोहरू के कस्तो राम्रो राम्रो यो केभभित्रै हो, ओपनमा चाहिँ होइन कि भित्रै हो। यहाँ चाहिँ एउटा स्टोरी नै रहेछ, म त हेरेको हेरै भयो, कस्तो राम्रो लाग्यो। अनि स्टोरी नै रहेछ त्यो जस यहाँबाट सबै भन्दै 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 अब इङ्ग्लिसबाट भन्ने तमिलबाट भनेको जस्तो लाग्यो मलाई, बुझिनँ, इङ्ग्लिस भए त बुझिन्थ्यो, तर पनि जस इन्जोय गरेँ, एकदम राम्रो ठाउँ। सबै यहाँ स्टोरी। अन्त हेरेको हेरै भयो। अब मेहनत चाहिँ गरेकै हो कि स्टोरीहरू। यो चाहिँ के अरे उयो मतलब पेन्टिङ होइन क्या, यो मूर्ति टाइपको त्यो के भन्छ 3D जस्तो टाइपको रहेछ। यो ढुङ्गामा कुदेर बनाएको जस्तो लाग्यो क्या, छुन नमिल्ने टाढा टाढा राखेको होइन, तर त्यस्तो रहेछ सबै। हेर्दै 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 शिवजी पार्वतीको यहाँ गरेर डल्लै गएर हेरेर आनन्द लागेको क्या। शीतल भएर पनि होला गुफाभित्र कस्तो रमाइलो भएको थियो। अनि कति साह्रो दिमाग भएको हेर्नु त, आमामामा। म त हेरी हेर्दै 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 जस धेरै बेरसम्म हेऱ्यौँ हामीले।
अनि भिडियो चाहिँ अब ठिक्कको बनेको छ, साह्रो अलिअलि अलिअलि खिचेँ होइन, मान्छेहरू धेरै थियो। अनि ढुङ्गाहरूलाई भित्रभित्र गुफालाई पनि पुरा कलरफुल बनाएर बत्ती लाएर यस्तो राम्रो के स्टोरी नै बनाएको, एउटा डल्लै स्टोरी नै बनाएको के। जे होस्, मैले नगएको ठाउँ हो यहाँ चाहिँ, बातु केपै हो हुनु चाहिँ, तर यो अर्को गुफामा यता छेउपट्टिको गुफामा हो। अनि कस्तो राम्रो बनाएको यो सबै स्टोरी है, यो रामायण जस्तो लाग्यो मलाई चाहिँ। अनि यस्तो राम्रो छ आम्मा। राम्रो ठाउँ। यहाँ चाहिँ चराहरू बोक्ने ठाउँ रहेछ, चराहरू बोकेर फोटो खिच्नु पाउने ठाउँ। यो चाहिँ फेरि अर्कै गुफा हो। यसमा चाहिँ मैले महाभारत जस्तो लाग्यो, त्यता रामायण यता महाभारत, महाभारतको कथा स्टार्ट हुन्छ यहाँ चाहिँ फेरि। हेर्नु न कति धेरै छ त्यो के भन्छ कछुवाहरू, कत्रो कत्रो माछा कति धेरै थियो। टर्टोइज र फिसेस त नि कति हो कति कति मजाले पालेको। यहाँबाट चाहिँ महाभारत सुरु भएको जस्तो लाग्यो, उतापट्टि रामायण यता महाभारत जस्तो लाग्यो मलाई। यस्तो क्यारेक्टरहरू हेर्दाखेरि नि यस्तो लाग्यो। अब मैले डिटेलमा त होइन, अलिअलि बुझ्नु पाएँ, त्यति साह्रो होइन, तर पनि यता चाहिँ महाभारत उता चाहिँ रामायण। त्यस्तो भगवान्हरू देखाएर कैलाशपति शिवजी के के कैलाश भगवान, शिवजी, गणेश, पार्वती। कति राम्रो कति राम्रो, कस्तो क्रिएटिभ क्या। यहाँभित्र त्यस्तो राक्षस जस्तो थियो बनाएको। अलिअलि अलिअलि मात्र क्याप्चर गरेको छु, त्यो पुरा डल्लै डिटेलमा चाहिँ गरेको छुइनँ, अलिअलि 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 मात्र क्याप्चर गर्न पाएँ। कस्तो राम्रो त्यो लाइटहरूले गर्दा पनि होला अझै राम्रो। यो सबै जति छ नि ढुङ्गामा बनाएको, त्यो गुफाको भित्रपट्टि ढुङ्गा हुन्छ नि हो त्यहाँ बनाएको रहेछ क्या। अनि त्यसलाई कलर गरेर कलरफुल बनाएर अनि मूर्तिहरू चाहिँ ढुङ्गाको मूर्ति अर्कै बनाएको, तर त्यो ढुङ्गाकै हो क्या सबै, त्यहाँको जति चाहिँ ढुङ्गामै बनाइएको क्या। कति राम्रो कति राम्रो, सबै ढुङ्गाको। कस्तो राम्रो छ, दामी लाग्यो मलाई चाहिँ। हिँड्दै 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 भगवान् यति राम्रो के। भगवान्हरूको सबै मूर्ति बनाइएको थियो, अलग्गै छुन चाहिँ नपाइने, अनि अलग्गै त सबै क्या त्यो अब बिग्रिन्छ भनेर होला नि, अनि अलग्गै गरेर कस्तो राम्रो छ दरबारमा जानु साह्रै राम्रो लाग्यो, राम्रो राम्रो लाग्यो। गणेश भगवान् यहाँ हो, कृष्ण भगवान् रथमा। यो देखेर महाभारत भनेको मैले चाहिँ, महाभारतको कृष्ण भगवान् हो, सबै स्टोरी नै छ नि त। धेरै राम्रो ठाउँ पनि जान पाइयो, भाग्यले साथ दिएर चाहिँ गएको थिइनँ म। बातु केभ चाहिँ दुई तिनचोटि नै गइसकेको, तर यो ठाउँमा चाहिँ गएको थिएन म। नटराज यस्तो राम्रो दिनभरि नै लाग्दो रहेछ क्या त्यहाँ हेरिराखेर आनन्द लिएर बस्नु हो भने। यहाँ त एकदम हल्ला पनि नहुने अनि मेडिटेसन गरेर बस्न पनि मिल्ने, सानो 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 उयोहरू बस्न मिल्ने चेयर टाइपकोहरू पनि बनाइदिएको थियो। विष्णु भगवान्, लक्ष्मी भगवान् अनि बनाइदिएको थियो। हामी त अब एकछिन घुम्नको लागि दिनभरि त बसेनौँ, जस भित्र एक डेढ घन्टा चाहिँ बस्यौँ होला। अनि एक डेढ घन्टा पनि अब त्यो त हतारमा हेरेको नि, अझै कति राम्रो राम्रो छ। अनि बाहिर चाहिँ इन्टरटेनको लागि, मनोरञ्जनको लागि चाहिँ मलेसियाको झन्डा हल्लाउँदै यसरी डान्सहरू पनि देखाउँदो रहेछ, छोटो छोटो डान्सहरू। अनि हामी त्यो पनि हेर्न भ्यायौँ। अनि जे होस् एकदमै रमाइलो भयो। ओभरअल बातु केभको घुमाइ चाहिँ एकदम राम्रो भएको थियो। अनि हजुरहरू पनि मलेसिया आउनुभयो भने बातु केभ चाहिँ जसरी पनि जाने टाइम मिलाउनु होला। एकदम राम्रो ठाउँ। हामीलाई एकदम धेरै टाइम लिएर जानुभयो भने सबै इच एन्ड एभ्री थिङ्सलाई चाहिँ एकदम राम्ररी स्टडी गरेर नहतारिकन हेर्न मिल्छ। अनि जस डान्स गर्दो रहेछ ए बहिनीहरू, मलाई मलेसियन बहिनीहरू त अब होइन। अनि हेरौँ ओऱ्यौँ, त्यसपछि हामी फर्क्यौँ। अनि यहाँ चाहिँ मजुरहरू पनि थियो, मजुरहरू एकछिन हेऱ्यौँ। अनि मजुरसँग फोटो पनि एक दुईवटा खिच्यौँ। अनि त्यसपछि हामी फर्क्यौँ। ल त नमस्ते।